मलाई नेपालको एउटा त्यस्तो मन्त्रालय देखाइदिनुहोस्, म तपाईँलाई सोध्दैछु, म राज्य सत्ता सञ्चालक पार्टीको एउटा नेता हो नि त होइन, सामान्य कार्यकर्ता त हो। म तपाईँलाई सोध्दैछु क्या, मलाई यो देशको एउटा मन्त्रालय देखाइ, मिनिस्ट्री देखाइदिनुहोस् जहाँ जनताले पैसा नखुवाइकन काम गर्न पाउँछन्। छैन त, देश त गइसक्यो त, हालत पत्ला भइसक्यो त। तपाईँ कुन मन्त्रालय यो ऊ भन्ने भएन क्या।
लोगो लाएर मात्रै
हामी निर्लज्जतापूर्वक यो भन्छौँ, म भन्छु, मलाई कुनै लाज छैन, म निर्लज्जतापूर्वक तपाईँलाई भन्छु, म एपोलोजी, म माफ माग्न चाहन्छु नेपाली जनतासँग। हे जनता हो, जनता जनार्दन तपाईँहरू, यो देशमा लुटतन्त्र चलेको छ, तर सबैले होइन, केही लिमिटेड मान्छेहरूको कारणले गर्दाखेरि, गलत पोलिसीका कारणले गर्दाखेरि जनताले दुःख पाउनुभयो। मैले पनि राजनीति गरेँ, गर्न नहुने थियो, म माफ माग्छु नेपाली जनतासँग, लुटपाट छ।
लोगो जिम्मा लाएर बाहिर निस्किनु
मैले सोचेको थिएँ, तिनपल्ट सोचेको, साथीहरूले रोके, एक दिन श्रीमतीले रोकिन्, अर्को दिन दाइले रोक्नु, अर्को दिन मेरो सुभाष कुन, म तपाईँलाई सोध्दैछु, लिन जानुहोस्, पैसा नआइकन फाइल माथि नै पुग्दैन, मन्त्री कहाँ पुग्दै पुग्दैन, त्यो मन्त्रीलाई थाहै हुँदैन, तलबाट सुइकाइदिइसकेको हुन्छ। तपाईँ मालपत्र जानुहोस्, पैसा नआइकन कहाँ काम हुन्छ।
अहिलेसम्म
त्यसो होइन, व्यक्तिगत कुरामा फेरि भन्छु, व्यक्तिगत कुरामा जानुहोस्।
होइन, यति मात्रै होइन, व्यक्ति जान्न म। तपाईँले यत्रा ठुल्ठुला मेडिकल कलेज चलाउनु भएको छ होइन, अरू अघि भन्नुभयो डेन्टल सम्बन्धी पनि कलेज खोल्नु भएको छ यहाँले, आफ्नो काम बनाउनलाई अहिलेसम्म कति घुस खुवाउनु भयो?
म तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई त्यो होइन, म तपाईँलाई दर्दनाक कुरा भन्छु, दर्दनाक। जति बेला कोरोना थियो नि हजुर, कोरोना क्या जनताले अक्सिजन पाएको थिएन नि, नेपालको राज्य सत्ताले, को थियो सत्ता हेर्नु होला त्यो डेट, म जान्दिनँ प्रधानमन्त्री को थियो, बिर्सेँ अहिले मैले, म बिर्सिन पनि चाहन्छु खास, किन त्योभन्दा अर्को अपराधै हुँदैन। नेपालको राज्य सत्ताले, तत्कालीन राज्य सत्ताले कोरोनाका टाइममा अक्सिजनका फ्याक्ट्रीमा पुलिस र आर्मी राखेर ब्ल्याकमा अक्सिजन बेचेर चाहिँ त्यो ब्ल्याकमा अक्सिजन किनेर पनि हामीले जनता बचायौँ। हाम्रो दोष के? हामीले किन्यौँ। म भन्छु तपाईँलाई सत्य कुरा, ब्ल्याकमा भने बुझ्नु भएन, ब्ल्याकमा अक्सिजन किनेर हामीले जनता बचाउने कोसिस गऱ्यौँ। त्यहाँभन्दा अर्को अपराध हुन्छ? अनि देश यसरी चलाउन पाइन्छ?
अनि यो कुरा पार्टी सभापतिलाई भन्नु
यो मतलब यिनलाई सुन्नु, म एउटा कुरा भन्दैछु, फेरि तपाईँलाई भन्दैछु, हायर लेभल लिडरहरू, मेरो पार्टी सभापति मात्रै कुरा नगर्नुहोस् है प्लिज, म फेरि तपाईँलाई भन्दैछु, ओभरअल यहाँ काङ्ग्रेसको मात्रै कुरा छैन, सबैको कुरा छ। उहाँहरू।